यो फास्ट ट्र्याकको बारेमा पढ्थेँ, राज्य व्यवस्था समितिमा पनि कुराकानी हुन्थ्यो। मैले काठमाडौँ बसेर जे अन्दाज गरेको थिएँ त्योभन्दा मैले यहाँ आउँदा बेग्लै देखेँ, धेरै राम्रो काम भएको छ। त्यस कारणले बाँकी अपुरो काम यसलाई पुरा गरौँ र यसलाई चाहिँ समयमा छिटाउन, यसका बारेमा चाहिँ अब सहयोग गर्न संसदमा समितिमा राष्ट्रिय जनमोर्चाको तर्फबाट म चाहिँ लायपुगे कोसिस गर्छु।
यो चाहिँ मोटै हो, अनि त्यसपछि पनि लगाइदियो।
रिपोर्ट कहिले हाल्नुहुन्छ भोलि?
आजै बेलुका।
आज त के भ्याइएला?
पुरा सबै चढ्यो। उहाँको अहिले पर्सनल क्यामेरामा। हेर लु आऊ त भनिहाल्छ, चार्ज पनि भइसक्यो।
यत्रो हेली चढाएर ल्याएको छ भने गर्दैन।
म त बरु अब हेर्ने
हुन्छ नि बसहरू, त्यो पनि छिर्छ दुई तला दिएर अनि बिस्तारै बिस्तारै खन्दै खन्दै अनि सपोर्ट दिँदै अनि त्यसमै रडहरू। हामी सरासर जाँदाखेरि त 10 मिनटमा पार हुन्थ्यो, अब हामीलाई अहिले 15-20 मिनट जति लाग्न सक्छ।
अब यो
यो चाहिँ लामो पर्छ,
गलगल मूल निस्किन्छ नि।
धराप छ नि सर, धेरै डेन्जर हुन्छ नि पानी आउने ठाउँमा त।
हजुर, यो चाहिँ के अर्को टनेलसँग जोडिने हो?
हजुर, तपाईँको माथि ढलान फिनिसिङ छैन नि त, माटोलाई त्यो फोरा मात्रै हाने हो कि सर।
यता चाहिँ अलमोस्ट।
ए, यहाँ यो ठुल्ठुला पुलहरू बन्ने यहाँ हो कि होइन?
हजुर, अब हेर्नुहोस् यहाँ चाहिँ तपाईँको फेरि पुलबाट जाँदैनौँ क्रस गरेर
यो अहिले झर्दैनौँ हामी, सिधै जान्छौँ।
हामी अब यसमा काहीँ राखिदिएको छ भने चाहिँ वेटिङ गर्ने ठाउँ अगाडि होला।
पनि ब्रेक थ्रु भइसकेको छ हजुरको, तर अहिले त्यहाँ बनाउँदै गयो भएर अहिले बाटो मिटरको पुल हजुर, त्यो धराभन्दा अग्लो पुल त्यही हो हजुर।
धराभन्दा ए
त्यो अहिले यो
नेपालभरिको सबभन्दा अल्गो पुल।
यसलाई बेली ब्रिज भन्छ क्या होइन?
हजुर।
यो चाहिँ बेली ब्रिज हो। यो हाम्रो पहिरोमा चाहिने यही खाले हो भन्दा हलुका खालको क्या, कोसीको हेभी हुन्छ क्या, फेरि खोल्सामा हाल्ने यस्तै हो।
पनि थिएन, जङ्गलै जङ्गल
बाटो त त्यही अघि आर्मी क्याम्प भएबाट तल तल त सिस्नेरीको बाटो भने त्यही हो त, त्यही बाटो हो।
होइन। यो त हाम्रो उस
हाम्रो ब्याग दिदी बा कलेजा
यो चाहिँ यही माथि लाउने सामान हो।
यो
अँ
ए भाइ।
लगेर उता अर्को क्रेन छ हजुरको, त्यसमा लगेर राखिदिन्छ। अनि त्यसले आफै झुन्डाएर लगेर टर्लक्क पिलरमा लगेर राखिदिन्छ।
पछि यो बाटो हिँड्दा ठाउँ चाहिँ थाहा हुने भयो, चालिसे डाँडो, लेन डाँडो।
त्यो टनेल
ए बल्ल मिल्यो यसरी ठिक छ ल।
जान सक्ने भए छिर्ने हो, नत्र रोकिदिन्छ।
ए त्यहाँ छिर्न सक्ने भए छिराउने होइन?
नत्र भए रोकिदिन्छ नि। योभन्दा उताको चाहिँ अलि फिनिसिङ छैन कि, त्यही भएर
ए अलिक डेन्जर होला
यदि देखा जति नै हाले हुन्छ।
तल।
हजुर, अनि मात्रै हाइटमा आधी आउँछ,
त्यो कोसीतिर हाल्ने त तल सब माथिभन्दा तल धेरै हाल्नु पर्दो रहेछ।
तल धेरै
लाने टनेलतिर ओछार्ने भन्ने हो।
हो। त्यही काम हाम्रो इन्जिनियर बोक्ने काम
ए
कति छ नम्बर इन्जिनियर
धेरै भयो है।
विदेशी होला नै सबै।
यो सबै।
जितपुर खोलाको पुल रहेछ तपाईँको, सिस्नेरी खोला भयो होइन?
उता निजगढ निस्किने ठाउँको।
छ त्यो पनि त्यो मिटर, यो पनि 1653 मिटर रहेछ, भनेको 1.6 किलोमिटर।
फास्ट्याग त्यहाँ एउटा चाहिँ चेकपोस्ट हुन्छ, त्यहाँ चाहिँ हेटौँडा भेलीको चाहिँ त्यहीँ तिरेर जानु पऱ्यो कर। अनि अब उता निजगढ छिर्दा पनि निजगढमा छुट्टै हुन्छ, त्यहाँ पनि तिर्न पऱ्यो।
त उसले
किलोमिटरको हिसाबले पैसा तिर्नु पऱ्यो।
उसको जस्तो।
तपाईँको घर चाहिँ यतै हो?
हजुर, मेरो घर चाहिँ यहीँ हटिया 16 हो, हेटौँडा 16।
अब हाम्रो यहीँबाट फर्किने हो है फेरि।
ल ल, म अहिले तल।
तपाईँलाई पछि पनि रिपोर्टिङ गर्न काम लाग्छ क्या।
त्यसलाई महादेव डाँडा भन्दो रहेछ। तर अब यहाँबाट गएपछि 3 किलोमिटर लामो त्यहाँबाट उतापट्टि गेट।
हजुरहरूलाई म अलिकति लेबरकै भनिदिउँ हजुर, होइन हजुर, लेबर होइन, काम गर्ने हाई लेभलका मान्छेहरू, चाइनिजहरू पनि काम गर्छ। त्यसपछि बाँकी 1600-1700 चाहिँ नेपालीहरूले काम गर्छ।
400 विदेशीहरू,
अब यसको हजुर, अहिलेको रिटर्न अन इन्भेस्टमेन्ट हेऱ्यो भने चाहिँ यसले चाहिँ सायद त्यति धेरै
अहिले अब डबल होला। वरपरको बस्तीले यहाँबाट फाइदा लिएको होला नि।
यो यस्तो परेको चाहिँ यो उठाउने मात्रै होला होइन, यो सोर्ने मात्रै टनलभित्रको फोहोर।
हजुर।
त हेली गरेर नै भयो। तँ पनि अट्ने रहेछस् भन्नु पर्दैन, पहिले फोन गरेर।
के थाहा त, म पनि पुगेकै भर्खर हो।
तपाईँ पनि हामीलाई भर्खर हतार हतार गर्नु।
रात उठ्न ढिलो गर्नुभयो क्या मेरो ड्राइभर।
सङ्ख्या धेरै हुनुपर्छ होला। यतिमै ढलान हुन्छ अब होइन?
हजुर, अब यही लेभल हो।
अनि दुई लाइन हुँदा यस्तो यो कर्नरिङ छ नि त, उता यस्तो घुमेको।
8 घन्टा।
ड्राइभरको चाहिँ ओभर टाइम हुन्छ, 8 घन्टा ड्युटी।
टाइम कति हो भनेपछि तपाईँहरू कमाइ आफ्नो गाडी त्यताबाट पो मेकअप हुन्छ। ओभर टाइमको घन्टा कति दिन्छ?
ल ल गाडीलाई चाहिँ साह्रै मार पर्छ।
फेरि सबै यस्तै गाडी छ अहिले,
हजुर, यसुजी मात्रै लिने रहेछ नि सबै यो अफरोडको लागि।
कम उफ्रिने।
चाइनिजले चाहिँ यही मन पराउँदो रहेछ खालि।
ल त धराला जात्रा छ है।
अग्लो छ अरे धरालो
अघि त हामीलाई हेलीले व्यापक घुमाइदियो क्या है, डाँडा डाँडा चेप चेप ल्याइदियो क्या।
त्यो पाइलटलाई सोध्नुपर्छ
हो होइन, सोध्नै पर्दैन धेरै।
ठिक छ, त्यो त गर्नै पर्यो।
त्यहाँभन्दा यहाँ गाडीको सङ्ख्या धेरै भयो क्या हो।
लाएर यो कालो लुगा लाएर बसेको त भइहाल्छ नि त। क्लिप
प्लास्टिक हो त्यो खाने खालको मान्छे होइन है।
यो क्या बागमती नदी हो?
होइन।
अहिले रास्ताको
यहाँ अहिले पनि गर्मी रहेछ क्या।
यो वर्ष त मङ्सिरमा पनि गर्मी छ।
कहीँ गर्मी जाडो हुन्छ नि, बाहिर निक्लिन जाडो छ। यो त तराई होइन, यो त लिङलिङ जस्तो हो, यहाँ खोज जस्तो। है।
नाम्चेसम्म हिँडेर गएको।
आफ्नो गाडीमा बसेको
पुल भएर सिधै जान्छ।
पुल सातवटा होइन?
सात।
अनि पुलको माथि मान्छे उडाएछ दुई चारवटामा।
त्यही ग्यापमा
त्यो ग्यापमा अनि यो।
हेर्नु न यहाँ।
तपाईँको सूचनाको साथी दैनिकी.com।